मर्निङ हजुरहरू सबैजनालाई है। हजुरहरू के कस्तो हुनुहुन्छ? आशा गर्दछु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ म जान आँटेको छु राङ्का है, राङ्का सिक्किम। अन्त म चाहिँ राङ्का चाहिँ किन जाँदैछु भनेर चाहिँ हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नुहोस्, अनि तपाईँहरूलाई थाहा हुनेछ है। म चाहिँ जानुपर्ने छ तिनतेक जिरोसम्म हो। अन्त यहाँ हस्बेन्डले मलाई पुऱ्याइदिनुहुन्छ अरे। यहाँ हस्बेन्ड चाहिँ स्कुटी स्टार्ट गर्नुहुँदैछ। तिनतेक जिरोदेखि चाहिँ बस नि त, अन्त तिनतेक जिरोसम्म चाहिँ जानुपर्ने छ हो।
म चाहिँ जिरो पुगेँ हो साथीहरू, बस चाहिँ अघि आइसकेको रहेछ नि त। आज हामी राङ्का चाहिँ किन गएको भन्दाखेरि चाहिँ हाम्रो एसआरएलएमको एपिएमएमको चाहिँ फेयरवेल छ नि त होइन। अनि त्यही भएर चाहिँ हामी एसएसजीको दिदीबहिनीहरू चाहिँ म्यामलाई बिदाई गर्नुको लागि चाहिँ है सबैजना राङ्का जाँदै गरेको हो।
फोटोसुटको लागि चाहिँ यहाँनिर सबैजना गाडीबाट झरेर चाहिँ आफ्नो आफ्नो बिजी हुनुहुन्छ फोटो खिच्नुमा।
प्रोग्राम छ नि त हाम्रो, अन्त त्यही भएर चाहिँ हामी गएको।
हाम्रो बस चाहिँ उयो पर छ है। म्यामसँग फोटो खिच्ने अरे भनेर चाहिँ सबैजना यहाँ बसिराख्नु भएको छ। अन्त म्यामहरू चाहिँ अर्को गाडीमा हुनुहुन्छ नि त, अनि वेट गरिरहेको छ हामी चाहिँ।
ग्रुपिङ फोटो है रिमेम्बरको लागि। फोटोहरू खिचिसकेर पनि हामी चाहिँ लागेको साथीहरू है। यो चाहिँ पाङथाङ भन्छ यो ठाउँलाई चाहिँ। अघि हामी फोटो खिचेको ठाउँ चाहिँ ताक्सी मोनास्ट्रीको छेउ नर्सरीमा है, पाङथाङकै फोटोहरू खिच्यौँ ओऱ्यौँ र चाहिँ अब चाहिँ हामी जाँदै गरेको।
हाम्रो एसएसजीको नारी चेलीबेटी है जोसको साथ इन्जोय गर्दै जानुहुँदैछ है सबैजना।
यो चाहिँ पाङथाङ एसएसबी क्याम्पको छेउ हो। हामी चाहिँ पुगिसक्यो साथीहरू। आज हामी गएको ठाउँलाई चाहिँ राङ्का ग्रिन भ्याली भन्दो रहेछ है। आज चाहिँ त्यहीँ प्रोग्राम छ हाम्रो। अन्त हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। सबैजना रेस्ट गरिराख्नु भएको छ है। यहाँ चाहिँ कुमारी दिदी चाहिँ एक्लै सेल्फी खिच्नुमा बिजी हुनुहुँदो रहेछ हो, सेल्फी खिच्नु हुँदैछ। अहिले चाहिँ हामी चिया खाजाहरू खाँदैछौँ है। यहाँ सबैजना खानुमा बिजी भइरहेको छौँ। यहाँ चाहिँ मैले नौलो कुरा चाहिँ के देखेँ भने चाहिँ साथीहरू है, यो बस्ने देख्नुहुँदैछ नि तपाईँहरूले, यो चाहिँ काठको बनाएको रहेछ, कति मजाले है। डिजाइन हेर्नुहोस् कस्तो मजाले बनाएको रहेछ हो। अनि यहाँ बाहिर पनि हेर्नुहोस् है, चेयर कति मजाको बनाउनु भएको रहेछ। यहाँ बाहिर झुन्डाएको छ नि लाइट कभर, यो चाहिँ सबै बेम्बोको बनाएको रहेछ है, मजाको। खाजा खाइसकेर चाहिँ है डेकोरेसनहरू पनि गर्नुहुँदैछ। डेकोरेसन स्टार्ट भयो है साथीहरू। एसएचजी फ्यामिलीले चाहिँ म्यामलाई खदाहरू लगाइदिनु हुँदैछ है। आज लास्ट हो म्यामको, अब हामीबाट टाढा जानुहुँदैछ है। म्यामको ट्रान्सफर भएको चाहिँ जोरथाङ हो। अनि हामीले चाहिँ आज म्यामलाई बिदाई गर्दैछौँ। नरमाइलो पनि लागिरहेको छ है म्यामलाई बिदाई गर्नु पर्दा। हामी चाहिँ म्यामलाई सधैँ सम्झिरहनेछौँ है, अलवेज मिस you ma'am. फुलहरू चाहिँ कति मजाको है। यहाँ चाहिँ रिल्स सुट हुँदैछ हो, रिल्स बनाउन बिजी हुनुहुन्छ। हेर्नुहोस् न फुलहरू चाहिँ कति मजाको, मेवा हेर्नुहोस् है। खदा मलाको कार्यक्रम सकेर चाहिँ डान्स गरौँ न भनेर भन्नुभयो सबैजना साथीहरूले है। अन्त यहाँ चाहिँ सबैजना डान्स गर्नुहुँदैछ हो। डान्स गरिसकेर चाहिँ खानापिनाहरू खायौँ है।
ग्रिन भ्याली राङ्कादेखि चाहिँ अब हामी फर्किँदै गरेको। कता हो बाटो? ए यता हो।
सबै यहाँ च्यालालै पारेछ हेर न।
फर्केर आउँदा पनि है रमाइलो गर्दै आयौँ साथीहरू। उनीहरू चाहिँ नागिन डान्स गर्नुभएको अरे। आजको दिन चाहिँ हामीलाई मजा आयो है साथीहरू। अन्त हामी चाहिँ फर्किँदैछौँ, बाटोमा आउँदैछौँ है, रात पनि पर्दैछ। हामी चाहिँ रमाइलो गर्दै नै फर्किँदैछौँ है। आजको लागि चाहिँ यति नै है। मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनुहोस् है। मन पर्यो भने लाइक कमेन्ट पनि गर्नुहोला। हजुरहरू सबैजनालाई आज चाहिँ बाई बाई।